नमस्कार तथा सम्पूर्ण साथी मित्रहरूलाई मेरो युट्युब च्यानल ग्रिन एकाडेमीमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। फेरि पनि एउटा नयाँ सेट लिएर उपस्थिति भइसकेका छौँ। साथीहरू, यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला है साथी। आजको पहिलो प्रश्नबाट सुरु गरौँ त। प्रश्नले के सोधेछ, सूर्यदेखि दूरीको आधारमा ग्रहको क्रम नजिकबाट टाढाको कुन क्रम सही छ भन्ने प्रश्न छ है। अप्सन ए ले के भन्छ? अप्सन ए ले के भन्छ? शुक्र, पृथ्वी, मंगल, बृहस्पति, शनि, अरुण, वरुण। त्यस्तै गरी बी ले के भन्छ? पृथ्वी, मंगल, बृहस्पति, शनि, वरुण र अरुण। त्यस्तै गरी सी ले के भन्छ? बुध, शुक्र, पृथ्वी, मंगल, बृहस्पति, शनि, अरुण र वरुण। र डी ले के भन्छ? पृथ्वी, मंगल, शुक्र, बृहस्पति, शनि, अरुण, वरुण। ल गेस गर्नुहोस् त। यदि थाहा छ भने तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन सी है। सी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ option C is the right answer. Okay, त्यस्तै गरी आजको दोस्रो प्रश्नतर्फ लागौँ। तपाईँको दोस्रो प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोला। राष्ट्रिय जनगणना 2078 अनुसार देशका 5 वर्ष वा सोभन्दा बढी उमेरका कुल जनसङ्ख्याको साक्षरता दर कति प्रतिशत रहेको छ भन्ने प्रश्न सोधेछ है। ध्यान दिनुहोला, 5 वर्ष वा सोभन्दा माथिको उमेरका भनेछ प्रश्नले। ओके, ल ए ले के भन्छ 86.6%, बीले भन्छ 69.4%, सीले भन्छ 76.2%, डीले के भन्छ तपाईँको 69.3%। ल गेस गर्नुहोस् त साथीहरू, यस प्रश्नको सही जवाब कुन हुन सक्छ? यदि थाहा छ भने तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन सी है। सी गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ option C is the right answer. Okay, त्यस्तै गरी तपाईँको तेस्रो प्रश्नले के सोधेछ, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो गाउँपालिका कुन हो? ल भनिदिनुहोस् त। एले भन्छ नाम्खा गाउँपालिका, बीले भन्छ मुगु कार्मरुम गाउँपालिका, सीले भन्छ फतालुङ गाउँपालिका र डीले भन्छ तपाईँको चुम्मुन्बी गाउँपालिका। ल गेस गर्नुहोस् त तेस्रो प्रश्नको है, तेस्रो प्रश्नको सही जवाब कुन हुन सक्छ? ल गेस गर्नुहोस् त। नाम्खा गाउँपालिका। ओके, अप्सन ए गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ option A is the right answer. Namkha गाउँपालिका is the right answer. Okay, त्यस्तै गरी चौथो प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोला। प्रश्नले के भन्छ, तलका मध्ये कुन जोडा सही छैन भन्ने प्रश्न छ है। कन्फ्युज नहुनुहोला, कुन जोडा छैन भन्ने प्रश्न छ है। कुन जोडा छैन, यानि कि सही छैन भन्ने प्रश्न छ है। अप्सन ए ले के भन्छ, पशुपतिमा महास्नान र भूकम्पमा परी मारिएका राजा अभयमल्ल, यो ठिक छ। ओके, त्यस्तै गरी बीले के भन्छ, प्रजाप्रेमी राजा भनेरको महेन्द्रलाई चिन्ने गरिन्छ, यो पनि ठिक छ। पाटनको कृष्ण मन्दिर चन्द्रायन व्रत सिद्धि नरसिंह मल्लले गरेका हुन्, यो पनि ठिक छ। डीले के भन्छ, तलाजु भवानीसँग पासा खेल्ने राजा योग नरेन्द्र मल्ल हुन्, यो भनेको गलत रहेको छ। यानि कि कुन सही छैन भन्ने प्रश्न छ, यानि कि अप्सन डी है। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन डी। डी गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ अप्सन डी। ओके, क्लियर हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको पाँचौँ प्रश्न हेरिदिनुहोस् त। नेपालको पहिलो उपसभामुख हुने व्यक्ति को थिए? एले भन्छ कृष्ण प्रसाद भट्टराई, बीले भन्छ दमननाथ ढुङ्गाना, सीले भन्छ महेन्द्र नारायण नीति, डीले के भन्छ महन्त ठाकुर। ल गेस गर्नुहोस् त, ए, बी, सी र डी मध्ये हजुरको विचारमा उपयुक्त एन्सर कुन हुन सक्छ? गेस गरेर तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। ल भनिदिनुहोस् त। ओके, गुड, अप्सन सी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ अप्सन सी है। सी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। Okay, C is the right answer. अब ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको छैटौँ प्रश्नले के सोधेछ, भित्री मधेसमा पर्ने जातिहरूमा तलको कुन जाति पर्दैन? एले भन्छ माझी, बीले भन्छ दरै, सीले भन्छ कुमाल, डीले भन्छ थामी। ल गेस गर्नुहोस् त, ए, बी, सी र डी मध्ये हजुरको विचारमा उपयुक्त एन्सर कुन हुन सक्छ? ल गेस गर्नुहोस् त। Good, good, Thami is the right answer. Option D guess गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ option D is the right answer. Option D यसको सही जवाब रहेको छ। ओके, त्यस्तै गरी आजको सातौँ प्रश्न हेरिदिनुहोस् त। सातौँ प्रश्नले के सोधेछ? शिव पुराणमा कतिवटा श्लोक रहेका छन् भन्ने प्रश्न छ है। एले भन्छ 24,000, बीले भन्छ 25,000, सीले भन्छ 18,000, डीले भन्छ तपाईँको 54,000। ल, यस प्रश्नको सही जवाब यदि थाहा छ भने लाइभ च्याटमा एन्सर दिइहाल्नु त साथी। यस प्रश्नको राइट एन्सर हुन जान्छ 18,000। अप्सन सी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ option C. Okay, C is the right answer. त्यस्तै गरी तपाईँको आठौँ प्रश्न हेरिदिनुहोस् त। आठौँ प्रश्नले के भनेछ? भैरव जात्रा कुन ठाउँमा मनाइने गरिन्छ? Option A Lalitpur, option B Bhaktapur, option C Dolakha, option D Janakpur. ल गेस गर्नुहोस् त, आठौँ प्रश्नको सही जवाब तपाईँले कमेन्ट बक्समा दिनुपर्ने हुन्छ। ल भनिदिनुहोस् त। गुड, गुड, भक्तपुर भन्दै हुनुहुन्छ। ओके, अप्सन बी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ Bhaktapur is the right answer. Okay, त्यस्तै गरी तपाईँको नौ प्रश्न हेरिदिनुहोस् त। नौ प्रश्नले के भनेछ? आर्थिक वर्ष 2079-80 को जिडिपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको थियो भन्ने प्रश्न छ। एले भन्छ 24.6%, बीले भन्छ 24.1%, सीले भन्छ 24.5% र डीले भन्छ तपाईँको 24.3%। यस प्रश्नको सही जवाब के भन्दै हुनुहुन्छ? बी भन्दै हुनुहुन्छ। ओके, बी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ option B is the right answer. 24.1% यसको करेक्ट एन्सर हुन जान्छ। ओके, त्यस्तै गरी तपाईँको दसौँ प्रश्न हेरिदिनुहोस् त। दसौँ प्रश्नले के सोधेछ? महिला विश्वकप फुटबल प्रतियोगिताको सुरुवात कहिलेबाट भएको थियो भन्ने प्रश्न छ है। एले भन्छ सन् 1991, बीले भन्छ सन् 1995, सीले भन्छ सन् 1999, डीले भन्छ तपाईँको सन् 1993। दसौँ प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड, गुड, ए भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ option A is the right answer. Okay, clear हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 11औँ प्रश्न हेरिदिनुहोस् त। 11औँ प्रश्नले के सोधेछ? नेपालले भारतको रियल मार्केटमा विद्युतीय खरिद बिक्री गर्न पाउने व्यवस्था कहिले भएको हो भन्ने प्रश्न छ है। एले भन्छ सन् 1923 जुलाईमा, बीले भन्छ सन् 1923 अगस्टमा, सीले भन्छ सन् 1923 जनवरीमा र डीले भन्छ सन् 1923 फेब्रुअरीमा। ल भनिदिनुहोस् त, 11औँ प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड, गुड, बी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ सन् 2023 अगस्टमा यसको सही जवाब हुन जान्छ। ओके, त्यस्तै गरी 12औँ प्रश्न हेरिदिनुहोस् त। 12औँ प्रश्नले के सोधेछ? विश्व बैंकले सन् 2024 जनवरीमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? ओके, एले भन्छ 1.9%, बीले भन्छ 2.4%, सीले भन्छ 3.9% र डीले भन्छ 5.6%। 12औँ प्रश्नको है, 12औँ प्रश्नको सही जवाब हुन जान्छ अप्सन सी है। सी गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ option C is the right answer. Okay, त्यस्तै गरी आजको 13औँ प्रश्नले के सोध्दैछ? आसियानको नयाँ महासचिव का ओ किम हर्न कुन देशका नागरिक हुन् भन्ने प्रश्न छ है। ल भनिदिनुहोस् त। एले भन्छ ब्रुनाई, बीले भन्छ भियतनाम, सीले भन्छ कम्बोडिया, डीले के भन्छ थाइल्यान्ड। तपाईँले गेस गरेर कमेन्ट बक्समा एन्सर दिइहाल्नु त। यस प्रश्नको राइट एन्सर हुन जान्छ option C, Cambodia is the right answer. Option C भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। ओके, त्यस्तै गरी तपाईँको 14औँ प्रश्न हेरिदिनुहोस् त। 14औँ प्रश्नले के भनेछ? सार्क वार्ता पत्रमा 10 धारामध्ये 9मा के सम्बन्धी व्यवस्था गरिएको छ भन्ने प्रश्न छ। एले भन्छ सचिवालय, बीले भन्छ कार्य समिति, सीले भन्छ प्राविधिक समिति र डीले भन्छ तपाईँको वित्तीय व्यवस्था। ल भनिदिनुहोस् त, 14औँ प्रश्नको सही जवाब हुन जान्छ तपाईँको अप्सन डी, वित्तीय व्यवस्था यसको सही जवाब हुन जान्छ। Option D is the right answer. Okay, त्यस्तै गरी आजको 15औँ प्रश्न हेरिदिनुहोस् त।
15 प्रश्नले के भनेछ? नेपालको संविधान अनुसार थप गरिएको प्रतिनिधि सभाको कार्यकाल सङ्कलनकालीन अवस्थाको घोषणा वा आदेश खारेज भएको मितिले कति समयभित्र स्वतः समाप्त हुनेछ भन्ने प्रश्न छ है। एले भन्छ 1 महिना, बीले भन्छ 3 महिना, सीले भन्छ 5 महिना, डीले भन्छ तपाईँको 6 महिना। ल गेस गर्नुहोस् त साथीहरू। यस प्रश्नको सही जवाब हुन जान्छ तपाईँको अप्सन डी, 6 महिना यसको राइट एन्सर हुन जान्छ। Option D is the right answer. Okay, त्यस्तै गरी तपाईँको 16 प्रश्न हेरिदिनुहोस् त। 16 प्रश्नले के भनेछ? नेपालमा लागू भएको संविधान मध्ये सबैभन्दा छोटो समयावधि लागू भएको संविधान कुन हो? अप्सन एले भन्छ नेपालको अन्तरिम शासन विधान 2007, बीले के भन्छ नेपाल अधिराज्यको संविधान 2015, सीले भन्छ नेपालको संविधान 2012, डीले भन्छ नेपालको अन्तरिम संविधान 2023। 16 प्रश्नको सही जवाब हुन जान्छ तपाईँको अप्सन बी है। बी गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ option B is the right answer. Okay, त्यस्तै गरी तपाईँको 17 प्रश्न हेरिदिनुहोस् त। 17 प्रश्नले के सोधेछ? ध्यान दिएर सुन्नुहोला। प्रश्नले के भनेछ? नेपालको संविधान है, नेपालको संविधान 2072, ओके, 2072मा नागरिकताको प्राप्ति, पुनः प्राप्ति र समाप्ति सम्बन्धी व्यवस्था धारा कतिमा उल्लेख गरिएको छ भन्ने प्रश्न छ है। एले भन्छ धारा 10, बीले भन्छ धारा तपाईँको 21, सीले भन्छ धारा 12 र डीले भन्छ धारा 13। ल गेस गर्नुहोस् त। गुड गुड, यस प्रश्नको सही जवाब हुन जान्छ धारा 13। Option D is the right answer. Okay, clear हुनुहुन्छ साथीहरू? च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है साथी। 18औं प्रश्नले के सोधेछ? ध्यान दिएर सुन्नुहोला। What is the full form of AFI? AFI को पुरा रूप के हो भन्ने प्रश्न छ। एले भन्छ Alliance for the Financial Inclusions, बीले के भन्छ Alliance for the Financial Initiative, सीले भन्छ एसियन फाइनेन्सियल इन्क्लुसन्स, डीले भन्छ एसियन फाइनेन्सियल इनिसिएटिभ। ल गेस गर्नुहोस् त, 18औं प्रश्नको सही जवाब कुन हुन सक्छ? ल गेस गर्नुहोस् त। अप्सन ओके, अप्सन ए भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ option A is the right answer. Okay, त्यस्तै गरी आजको 19औं प्रश्नले के सोधेछ? नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार नेपाल सरकार मन्त्री परिषदले उपदफा डट बमोजिम सिफारिस भएका नाम मध्येबाट एकजनालाई गभर्नर पदमा नियुक्त गर्नेछ भन्ने प्रश्न छ। एले भन्छ 3, बीले भन्छ 2, सीले भन्छ 1, डीले भन्छ 4। ल गेस गर्नुहोस् त, यस प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भनिदिनुहोस् त। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन ए है। Option A is the right answer, 3 उपदफा हुन जान्छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको अर्को प्रश्नले के सोधेछ? सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी क्रियाकलाप, वित्तीय लगानी सम्बन्धी कसुर तथा सम्वर्धनको सम्बन्धमा राष्ट्रिय जोखिम मूल्याङ्कन कहिले गर्नुपर्ने व्यवस्था छ भन्ने प्रश्न छ है। एले भन्छ 3 वर्षमा, बीले भन्छ प्रत्येक दिनमा, सीले भन्छ अधावधिक रूपमा तथा आवश्यकता अनुसार, डीले भन्छ हरेक वर्षमा। 20औं प्रश्नको सही जवाब के भन्दै हुनुहुन्छ? सी भन्दै हुनुहुन्छ। ओके, सी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ option C is the right answer. Okay, त्यस्तै गरी तपाईँको 21औं प्रश्न हेरिदिनुहोस् त। 21औं प्रश्नले के सोधेछ? पब्लिक कम्पनीको सञ्चालक समितिले प्रत्येक वर्ष वार्षिक साधारण सभा हुनुभन्दा कम्तीमा कति दिन आगामी र प्राइभेट कम्पनीको हकमा आर्थिक वर्ष समाप्त भएको कति महिनाभित्र तोकिएको ढाँचामा वार्षिक आर्थिक विवरण तयार गर्नुपर्ने छ? एले भन्छ 30 दिन र 6 महिना, बीले भन्छ 60 दिन र 6 महिना, सीले भन्छ 30 दिन र 1 वर्ष, डीले भन्छ 45 दिन र 3 महिना। 21औं प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भनिदिनुहोस् त। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन ए है। ए गेस गर्नुभएका साथी मित्रहरूको सही जवाब रहेको छ option A is the right answer. Okay, त्यस्तै गरी तपाईँको 22औं प्रश्न हेरिदिनुहोस् त। 22औं प्रश्नले के सोधेछ? ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार सजाय हुने मुद्दा नेपाल सरकारवादी हुने र त्यस्तो मुद्दा सरकारी मुद्दा सम्बन्धी ऐन 2049 को अनुसूची कतिमा समावेश गरिएको छ भन्ने प्रश्न छ। एले भन्छ अनुसूची 1, बीले भन्छ अनुसूची 2, सीले भन्छ अनुसूची 3 र डीले भन्छ तपाईको अनुसूची 4। 22औं प्रश्नको सही जवाब कुन हुन सक्छ ल गेस गर्नुहोस् त। गुड गुड, ए भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ अनुसूची 1 is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 23औं प्रश्न हेरिदिनुहोस् त। 23औं प्रश्नले के भनेछ, नेपाल राष्ट्र बैंकद्वारा बैंक तथा वित्तीय संस्थाको लागि जारी निर्देशिकाको कति नम्बर निर्देशनमा वित्तीय साक्षरता सम्बन्धी व्यवस्था गरिएको छ भन्ने प्रश्न छ। एले भन्छ 3, बीले भन्छ 7, सीले भन्छ 20 र डीले भन्छ तपाईको 21। 23औं प्रश्नको सही जवाब कुन हुन सक्छ ल भनिदिनुहोस् त। यस प्रश्नको राइट एन्सर यदि सी गेस गर्नुभएछ भने तपाईको एन्सर राइट छ, option C is the right answer. Okay, त्यस्तै गरी तपाईको 24औं प्रश्नले के भनेको छ, कृषि विकास बैंक लिमिटेड कर्मचारी विनियमावली 2062 अनुसार सहायक स्तरको पदमा बढुवा हुन सो पदभन्दा एक तह मुनिको पदमा कति वर्ष स्थायी सेवा अवधि पुरा गरेको हुनु पर्दछ भन्ने प्रश्न छ। एले भन्छ 3 वर्ष, बीले भन्छ 4 वर्ष, सीले भन्छ 5 वर्ष, डीले भन्छ तपाईको 7 वर्ष। है ल भनिदिनुहोस् त। यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईको अप्सन ए है, 3 वर्ष यसको सही जवाब हुन जान्छ। साथीहरू भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला है। साथीहरू एउटा टाइपिङ नभएको छ है, 25वटा प्रश्न हुनुपर्ने, एउटा प्रश्न टाइपिङ भएको छैन, केही छैन है साथी। आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला है साथी। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।